दर्शकवृन्द नमस्कार। नेपाल मिडिया एन्ड स्टुडियोद्वारा निर्मित बहुपयोगी शैक्षिक कार्यक्रम न्यू होराइजनमा यहाँहरूलाई स्वागत छ। म सङ्गीता प्याकुरेल। हरेक साताको यसै समयमा प्रसारण हुने यस शैक्षिक कार्यक्रममा हामी विविध नयाँ तथा विशेष सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ।
नमस्कार, न्यू होराइजन कार्यक्रममा आज हामीसँग हुनुहुन्छ युनाइटेड स्कलर्स एकाडेमीका फाउन्डर प्रिन्सिपल हरि देवकोटा। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
शिक्षाका विविध पाटोहरूमा चर्चा र छलफल गर्ने क्रममा आज हामी युनाइटेड स्कलर्स एकाडेमीमा आइपुगेका छौँ। युनाइटेड स्कलर्स एकाडेमीको पृष्ठभूमिबाट हामी आजको बसाइलाई सुरु गरौँ।
युनाइटेड स्कलर्स एकाडेमी 2072 सालको गोर्खा भूकम्प पछाडि जो विद्यालयहरू तहस नहस भए, त्यस पछाडि हामीले अलिकति प्रिफ्याब स्ट्रक्चरमा विद्यालयहरू रूपान्तरण गर्नुपर्छ र अलिकति खुला ओपन स्पेसको पनि आवश्यकता पर्छ भन्ने महसुस गरेर 72 सालको विनाशकारी भूकम्प पछाडि हामीले यो स्कुल स्थापित गरेको हो। र यो काठमाडौँको उत्तरी बेल्टमा अलिकति फरक ढङ्गको स्कुलको आवश्यकता अभिभावकज्यूहरूको पनि महसुस र हामीलाई पनि त्यो खालको चाहिँ महसुस भए पछाडि यहाँका विशिष्ट व्यक्तित्वहरूसँगको सरसल्लाह र लोक्यालिटीहरूको जति पनि अभिभावकहरू हुनुहुन्छ जो टाढा टाढा बच्चाहरू पठाइराख्नु भएको छ, उहाँहरूसँगको समन्वयमा हामीले यो स्कुल इस्टाब्लिस गऱ्यौँ। र अहिले 5 वर्षको दौडानमा हामीले अभिभावकज्यूहरूसँग आघात उहाँहरूको प्रेरणा, माया, हर चिजहरू पाइराखेका छौँ। र यो एउटा चाहिँ स्कुल यो एरियामा अभिभावकहरूको मन जित्न छोटो समयमा चाहिँ सफल भएको छ भन्ने चाहिँ हामीलाई महसुस भएको छ।
कोभिडले कसैलाई पनि बाँकी नराखेको अवस्थामा कोभिडले पारेको असर र यसप्रति बाल मनस्पटलमा परेको एउटा क्षतिलाई कसरी लिनुहुन्छ हजुरले?
पक्कै पनि कोभिड-19ले बाल मस्तिष्कमा असाध्यै ठुलो एउटा क्षति गरेको छ। जब विद्यालयहरू हामी पहिलो सेसनको 76को सेसनको अन्तिमतिर हामी परीक्षाको तयारीमा थियौँ, नेपाल सरकार शिक्षा मन्त्रालयले चैतको 5 गतेभित्र परीक्षा सक्ने जो खालको चाहिँ परिपत्र निर्देशन जारी भयो, त्यो अनुसार नै हामीले हाम्रा विद्यार्थीहरूलाई परीक्षाको लागि तयारी बनायौँ र चैतको 6 गतेबाट स्कुलहरू पूर्ण रूपमा बन्द रहे। यो बिचमा एउटा स्वच्छन्द रूपमा विद्यालयमा खेल्ने, एउटा आफ्नो भविष्यको गोरेटो कोर्ने कलिला बाल बालिकाहरू घरको चौघेराभित्र बन्द हुँदाखेरि पक्कै पनि उहाँहरूलाई सामाजिक रूपमा मनोसामाजिक एउटा समस्या पक्कै पनि आयो। त्यो बिचमा पनि कोभिड सम्बन्धी विभिन्न होहल्लाहरू जसरी बाहिर आए, त्यसले पनि उहाँहरूलाई चाहिँ एउटा प्यानिक पक्कै पनि बनाएको हो। बच्चाहरू मात्रै नभइकन सम्पूर्ण समाज, सम्पूर्ण विश्व नै प्यानिक बनेको अवस्था रह्यो। तर त्यो अवस्थामा पनि युनाइटेड स्कलर्स एकाडेमीले आफ्नो बालबच्चाहरूको लागि, विद्यार्थीहरूको लागि चाहिँ हामीले हरेक समस्याहरू, चुनौतीहरू जब आउँछन् तिनीहरूले नयाँ बाटो मार्ग प्रशस्त गर्छ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले वैशाखको 9 गतेबाट नै हामीले अनलाइन कक्षाहरू हामीले सुरु गऱ्यौँ। सुरुमा हामीले विभिन्न टेक्नोलोजीहरू हामीसँग थिएनन्, जसले गर्दा हामीले भाइबर ग्रुपहरू बनाएर जो हामीसँग चाहिँ अभाइलेबल ग्रुपहरू थिए, भाइबर ग्रुपहरू बनाएर हामीले असाइनमेन्टहरू दिने, नानीहरूसँगको असाइनमेन्टहरू लिने र अभिभावकहरूसँगको चाहिँ इन्टरेक्सनमा हामी लाग्यौँ। र करिब करिब वैशाख सकिने बित्तिकै जेठको 11 गतेबाट हामीले जुमको माध्यमबाट सम्पूर्ण नर्सरीको कक्षा हामीले गर्न सकेनौँ। एलकेजीदेखि 10 कक्षासम्मको कक्षाहरू हामीले जुमको माध्यमबाट सम्पूर्ण अनलाइन कक्षाहरू हामीले सुरु गऱ्यौँ। त्यो बिचमा हामीले online Google Forms, Google Meet, विभिन्न माध्यमहरूबाट गुगल क्लासरुम हामीले चाहिँ युज गऱ्यौँ र हामीले हाम्रो रिसोर्सेसलाई म्याक्सिमम् युज गरेर टिचरहरूलाई ट्रेनिङ दिएर अभिभावकहरूसँगको चाहिँ इन्टरेक्सन र चाहिँ मिटिङहरू चाहिँ भर्चुअल्ली हामीले गरेर हामीले कम्प्लिटली स्कुलहरू चलायौँ, इक्जामहरू लिन सफल भयौँ। त्यस कारणले इभन हामीले चाहिँ अनलाइन भर्सनमै हामीले विभिन्न चाहिँ एक्टिभिटिजहरू, फ्राइडे प्रोग्रामहरू हामीले गऱ्यौँ, क्विजहरू गऱ्यौँ हामीले, होइन, स्पिच कम्पिटिसनहरू गऱ्यौँ हामीले। ती कुराहरू जसरी बच्चाहरूको चौतर्फी विकासका लागि चाहिँ अरू अतिरिक्त क्रियाकलापहरू पनि आवश्यक पर्छन्, यी सम्पूर्ण क्रियाकलापहरूलाई हामीले भर्चुअल रूपमा नै पनि हामीले अगाडि बढाउँदै गयौँ। त्यस कारणले गर्दा विशेषतः हाम्रा बच्चा बच्चीहरू पहिलो चरणमा जसरी अलिकति प्यानिक हुनुभएको थियो, पछिल्लो चरणमा जब स्कुल चाहिँ एउटा युजुअल फर्ममा, भर्चुअल फर्ममा चाहिँ हामी स्कुल सञ्चालन गऱ्यौँ, त्यति उहाँहरूलाई चाहिँ साह्रै ठुलो असर गरेको जस्तो चाहिँ मलाई अलि लाग्दैन हाम्रो युनाइटेड स्कलर्स एकाडेमीको परिप्रेक्ष्यमा चाहिँ।
वास्तवमै युनाइटेड स्कलर्स एकाडेमीले चाहिँ त्यो जोखिम समयमा, त्यो विकराल अवस्थामा पनि आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई जसरी एउटा अनलाइन माध्यमबाट शिक्षा आदान प्रदान गर्ने कार्य स्कुलले गर्यो, डिजिटलाइज हुनलाई टिचर र प्यारेन्ट्स बिचमा भएका अप्ठ्याराहरू, त्यसका चुनौतीहरूको बारेमा पनि केही सुनाउन।
साँच्चै नै प्रविधिलाई एकैचोटि आत्मसात गर्ने काम जटिल नै छ। विशेषतः हामी कहाँ स्कुलमा हाम्रो एउटा प्रोग्राम अफिसर सर हुनुहुन्छ, सुरज गौतम सर। उहाँ चाहिँ कम्प्युटर इन्जिनियर हुनुहुन्छ, उहाँ स्कुलको फाउन्डर मेम्बर पनि हुनुहुन्छ र विशेषतः उहाँको इनिसिएसनमा हामीलाई धेरै सजिलो भयो। उहाँले सम्पूर्ण टिचरहरूलाई चाहिँ ट्रेन गर्नुभयो, सम्पूर्ण टिचरहरूलाई चाहिँ भर्चुअल्ली ट्रेन गर्नुभयो, धेरै समय खर्च गर्नुभयो। हामी र टिचरहरूले पनि असाध्यै उत्साहका साथ सिक्नुभयो र त्यसले हामीलाई चाहिँ यो टिचिङ लर्निङ प्रोसेसमा जो भर्चुअल्ली हामीले जो चाहिँ पठन पाठनको क्रियाकलापहरूलाई अगाडि सञ्चालन गर्नुको लागि असाध्यै सजिलो भयो। त्यस कारणले म सम्पूर्ण शिक्षकहरूको जो चाहिँ सिकाइ, उहाँहरूको एउटा उत्प्रेरणा, जोखिमको अवस्थामा पनि एउटा नयाँ नयाँ कुराहरूलाई चाहिँ सिक्नको लागि चाहिँ उहाँहरू जुन खालको चाहिँ उत्प्रेरणा देखाउनु भयो र त्यसलाई सफल बनाउन हाम्रो सुरज गौतम सरले जुन खालको सहयोग गर्नुभयो, म उहाँहरू सबैलाई चाहिँ विद्यालयको तर्फबाट चाहिँ हार्दिक आभार व्यक्त गर्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। टिचर र उहाँहरूको चाहिँ एउटा टिमको कारणले नै हामीले चाहिँ अनलाइन कक्षाहरूलाई एकदम स्मुथली चलाउन चाहिँ सफल भयौँ।
विगतको समयमा भनौँ या वर्तमान समयमा भनौँ, नेपाल सरकारले एउटा जुन प्राइभेट विद्यालयलाई एउटा अलिकति छुट्टै दृष्टिकोणले हेर्दै गर्दा फी लिने नलिने भन्ने एउटा अन्यल अभिभावकमा पनि रह्यो र एउटा स्कुललाई पनि के गर्ने यस्तो विषम परिस्थितिमा र भाडाका कुराहरूदेखि धेरै चुनौतीका विषयहरू भए। यो बिचमा चाहिँ युनाइटेड स्कलर्स एकाडेमीले यो चाहिँ अप्ठ्यारोलाई कसरी चिर्न सफल भयो?
अब अभिभावकज्यूहरूको सबभन्दा ठुलो भूमिका प्राइभेट स्कुलहरू चल्नको लागि चाहिँ त्यसको ब्याकबोन नै अभिभावकहरू हुनुहुन्छ। यो विशुद्ध प्राइभेट अर्गनाइजेसन भएको कारणले यहाँका दैनिक क्रियाकलापहरूदेखि टिचर कर्मचारीहरूको घर भाडाहरू सम्पूर्ण कुराहरू अभिभावकबाट उठाइने शुल्कले नै निर्धारण गर्छ। त्यस कारणले स्कुलले फाइनान्सियल्ली भर पर्ने अभिभावकहरूमाथि नै हो र स्पेसली हाम्रो केसमा चाहिँ अभिभावकहरूबाट हामीले ठुलो सहयोग पायौँ। सम्पूर्ण अभिभावकहरूले इभन उहाँहरूले नै हजुरहरूलाई चाहिँ यस्तो चाहिँ विषम परिस्थितिमा हामी सहयोग गर्न तयार छौँ भन्नुभयो। हाम्रा टिचरहरूलाई उहाँहरूले चाहिँ उत्प्रेरणा दिनुभयो। हामीले क्लासहरू पनि चाहिँ सही किसिमले चाहिँ सञ्चालन गर्न सक्यौँ र हामीले उहाँहरूलाई को मिटिङमा राखेर हामीले चाहिँ कोभिडको यो समयमा चाहिँ अलिकति केही सब्सिडी हामीले पनि दिनुपर्छ भन्ने किसिमले हामीले सब्सिडी पनि दियौँ उहाँहरूलाई। त्यस कारणले उहाँहरूले एकदम आनन्द रूपले चाहिँ विद्यालयले तोकेको उहाँहरूसँग चाहिँ छलफल भएअनुसार चाहिँ डिटर्मिन भएको चाहिँ फी उहाँहरूले समयमा बुझाइदिनु भयो, जसले गर्दाखेरि विद्यालयलाई त्यो विषम परिस्थितिमा पनि सहज किसिमले चल्नको लागि चाहिँ असाध्यै सहयोग मिल्यो। त्यस कारणले म सम्पूर्ण हाम्रा अभिभावकज्यूहरू जो उहाँहरूले होस्टेमा हैँसे गरेर विद्यालयलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर उहाँहरू लाग्नुभयो र आफ्ना बच्चा बच्चीहरूको लागि उहाँहरूले जुन खालको जिम्मेवारी वहन गरिदिनु भयो, त्यसका लागि विद्यालय उहाँहरूप्रति एकदम कृतज्ञ छ, अनुग्रही छ र आगामी दिनहरूमा पनि हाम्रा आदरणीय अभिभावकज्यूहरूबाट हामी त्यही खालको अपेक्षा गर्छौँ। त्यसै कारणले नै आज हामी अलिकति फरक ढङ्गले स्कुल सञ्चालन गर्न सकेका छौँ। यसको श्रेय चाहिँ सम्पूर्ण अभिभावकज्यूहरूलाई नै जान्छ।
वास्तवमै अभिभावकज्यूहरूको एउटा मुख्य भूमिका रहेको हुन्छ प्राइभेट स्कुलमा भन्दै गर्दा अभिभावकलाई प्रेरित गर्नको लागि छुट्टै किसिमका चाहिँ क्लासहरू विद्यालयले सञ्चालन गर्ने गरेको छ अथवा के छ?
हामीले अभिभावक अभिमुखीकरण तालिमहरू, हामीले अभिमुखीकरण कक्षाहरू चाहिँ हामी सञ्चालन गर्छौँ। त्योभन्दा पनि सबभन्दा मुख्य कुरा चाहिँ विद्यालयमा जब विद्यार्थी स्कुलको गेटबाट भित्र छिर्नुहुन्छ, उहाँहरू एउटा उज्जवल भविष्यको चाहिँ कल्पना गरेर अभिभावकले पनि आफ्नो बच्चाको एउटा भविष्य सोचेर चाहिँ कुनै एउटा विद्यालयभित्र चाहिँ छिराउनुहुन्छ। उहाँहरूको काखमा भइराखेको त्यस्तो चाहिँ एउटा नानी जो उहाँले आफ्नो प्राणभन्दा, आफ्नो मुटुभन्दा पनि चाहिँ प्यारो बच्चालाई विद्यालयमा शिक्षकहरूको हातमा सुम्पँदाखेरि पक्कै पनि उहाँहरूको मन गरुङ्गो हुन्छ। त्यो जिम्मेवारी विद्यालयले कसरी वहन गर्छ भन्ने कुरा विद्यालयको टिममा भर पर्छ, विद्यालयको फिलोसफीमा भर पर्छ, विद्यालयका सञ्चालकहरूको चाहिँ भूमिकामा भर पर्छ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने अभिभावकज्यूहरूलाई अभिमुखीकरण मात्रै होइन, अभिभावकज्यूहरूको एकदम राम्रो म्यासेन्जर चाहिँ विद्यार्थीहरू हुन्। यदि विद्यार्थीहरू विद्यालयमा खुसी हुनुहुन्छ, उहाँहरूलाई सही किसिमको चाहिँ गाइडेन्स भएको छ, टिचरहरूले चाहिँ उहाँहरूलाई कोप गर्नुभएको छ, उहाँहरू खुलेर आफ्ना कुराहरू टिचरसम्म त्यो राख्न सक्नुहुन्छ, आफ्ना कमी कमजोरीहरूको विषयमा चाहिँ टिचरहरूसँग खुलेर कुरा गर्न सक्नुहुन्छ। त्यो स्थितिमा राम्रा कुराहरू विद्यालयले सुरु गरेका गुड प्र्याक्टिसेसहरू उहाँहरूले चाहिँ घरमा लानुहुन्छ। एउटा चाहिँ गुड म्यासेन्जरको रूपमा जब बच्चाहरूलाई चाहिँ हामीले चाहिँ राम्रो खालको चाहिँ इन्भाइरोमेन्ट विद्यालयमा क्रिएट गर्छौँ भनेदेखि त्यसको इम्प्याक्ट चाहिँ आखिर त परिवारमा पर्छ र सोसाइटीमा पर्ने हो। त्यस कारणले हामी बच्चाहरूलाई चाहिँ विभिन्न प्रोग्रामहरूमा चाहिँ सहभागी गराइराखेका हुन्छौँ र विशेषतः युनाइटेड स्कलर्स एकाडेमीले बच्चाहरूलाई चाहिँ हामी नर्मल्ली कस्तो बुझ्छौँ भने विद्यालयमा विद्यार्थीहरू आउने भनेको शिक्षा लिनलाई मात्रै हो अथवा किताब पढ्नलाई मात्रै हो, किताबी ज्ञानका लागि मात्रै हो भन्ने कुराहरू चाहिँ हामी सुन्छौँ। तर वास्तवमा एजुकेसन भनेको चाहिँ यो चाहिँ फिजिकल, इन्टेलेक्चुअल, सोसल, इमोसनल यो सबै खालको चाहिँ डेभलपमेन्टको चाहिँ कम्प्लिट होलिस्टिक फर्म चाहिँ एजुकेसन हो, होइन? अब किताबी ज्ञान पाउनुभयो तर उहाँले चाहिँ व्यवहारमा चाहिँ आफ्ना कुराहरू चाहिँ लागू गर्न सक्नु भएन भने त्यो ज्ञानको कुनै अर्थ छैन। त्यस कारणले हामी हाम्रा बच्चाहरूलाई इमोसनल्ली उहाँलाई चाहिँ कोही समस्याहरू पऱ्यो भनेदेखि चाहिँ दुःखमा साथ दिने, सुखमा चाहिँ हाँस्ने खालको चाहिँ एउटा चाहिँ इमोसनल अट्याचमेन्ट, इमोसनल्ली ग्रुम गर्न जरुरी छ। उहाँहरूको सम्पूर्ण चाहिँ शारीरिक विकासका लागि चाहिँ किनेस्थेटिक डेभलपमेन्टको लागि चाहिँ हामीसँग चाहिँ फुटबल ग्राउन्ड छ, ओपन स्पेस छ। हाम्रो 14 रोपनी जग्गामा चाहिँ हाम्रो स्कुल अवस्थित छ, जसले गर्दा नानीहरूलाई उफ्रिने, खेल्ने, उहाँहरूको जति पनि चाहिँ फिजिकल एक्टिभिटिजहरू गर्नको लागि चाहिँ हामीसँग पर्याप्त चाहिँ खेल मैदानहरू छन्। त्यसमा नानीहरूको फिजिकल डेभलपमेन्टको पार्टहरूमा हामी विभिन्न चाहिँ एक्टिभिटिजहरू गर्छौँ। त्यो सँगसँगै सोसल एक्टिभिटिजहरू, नानीहरू सोसल क्याम्पेनहरूमा जानुहुन्छ। हामी त्यस कारणले चाहिँ अवेरनेस, सोसल अवेरनेसका कामहरूमा जानुहुन्छ। सोसल्ली पनि उहाँ चाहिँ एउटा एडजस्टेबल सोसाइटीको चाहिँ मेम्बर चाहिँ एडजस्टेबल मेम्बर अफ the सोसाइटीको रूपमा हामीले उहाँलाई चाहिँ डेभलप गर्नु छ। र त्यो सँगसँगै सबभन्दा महत्त्वपूर्ण भनेको इन्टेलेक्चुअल डेभलपमेन्ट पनि हो। त्यो किताबी ज्ञान जो करिकुलमको कटघराभित्र रहेर, त्यसको फ्रेमवर्कभित्र रहेर हामीले दिनुपर्ने ज्ञान त हामीले दिनुपर्छ। मैले चाहिँ हजुरलाई भन्न खोजेको कुरा के हो भने अभिभावकहरूको अभिमुखीकरण भन्दा पनि हामीले विद्यार्थीहरूलाई सही किसिमको चाहिँ मार्गदर्शन गर्न सक्यौँ भने आखिर उहाँहरूले नै त्यो चाहिँ कुरा घरमा लानुहुन्छ र हामी चाहिँ अभिभावकहरूलाई विद्यालयप्रति चाहिँ पोजिटिभ बनाउन सक्छौँ। एक दिन चाहिँ वर्षको एक दिन बोलाएर अभिमुखीकरण गर्दैमा अभिभावकहरू विद्यालयप्रति पोजिटिभ हुनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ, किनकि हामीले गरेका हरेक दिनका क्रियाकलापहरू विद्यार्थीहरूले राम्रो कुरा गर्यो भने पनि गुड प्र्याक्टिसेसहरू पनि चाहिँ उहाँहरूले चाहिँ घरमा लानु भएको हुन्छ र हामीले स्कुलमा चाहिँ गरेका कमी कमजोरीहरूलाई पनि उहाँले घरमा लानुभएको हुन्छ, जसले गर्दा अभिभावकहरूले त यति नजिकबाट चाहिँ विद्यालयलाई चाहिँ हेरिरहनु भएको हुन्छ। र त्यस कारणले पनि म के भन्न चाहन्छु भने अभिभावकज्यूहरूले विद्यालयमा कोही त्यस्तो खालका चाहिँ कुराहरू, समस्याहरू उहाँहरूले महसुस गर्नुभयो भने खुलस्त विद्यालयको चाहिँ आएर हाम्रो चाहिँ एउटा सर्टेन अथोरिटिजहरूसँग, प्रिन्सिपलसँगै मैसँग पनि भेटेर चाहिँ कुराकानी गर्न सक्नुहुन्छ। म उहाँहरूलाई चाहिँ एकदम खुला रूपमा चाहिँ आह्वान गर्न चाहन्छु।
वास्तवमै बाबु नानीहरू, ससाना बाबु नानीहरू एउटा उज्जवल भविष्य देखेर युनाइटेड स्कलर्स एकाडेमीको गेटबाट छिर्दै गर्दा हामीले व्यावहारिक शिक्षाको साथसाथै इसिए सिसिएमा कतिको चाहिँ एउटा लगाव स्कलर्स एकाडेमीले लगाइरहेको छ?
अब यहाँ आफै पनि यहाँ एजुकेसन सेक्टरकै प्रोग्राम चलाइरहनु भएको छ, विभिन्न स्कुलहरू भिजिट गर्नुभएको छ। यहाँ विद्यालयमा यहाँ छिर्ने बित्तिकै पनि यहाँहरूले चाहिँ महसुस गर्न सक्नुहुन्छ। हामीले रिसेप्सनमा राखेका चाहिँ मेडल ट्रफीहरू, विभिन्न चाहिँ विधामा विद्यार्थीहरूका चाहिँ पर्फर्मेन्सहरू, यसले के देखाउँछ भने एजुकेसन भनेको चाहिँ मात्रै किताबी ज्ञान होइन, होइन? एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा हामीले इसिए सिसिएहरूमा हामीले चाहिँ कम्प्लिटली नानीहरूलाई इन्भल्भ गर्नुपर्छ।
अब युनाइटेड स्कलर्स एकाडेमीको भावी योजनाको बारेमा पनि अभिभावकले थाहा पाउनुभयो भने अझै प्रभावकारी हुन्थ्यो कि?
ओके, विद्यालय वास्तवमा इस्टाब्लिसमेन्ट भइसके पछाडि यसको आफ्नै उद्देश्य हुन्छ। यसले एउटा बालपनबाट एउटा म्याच्योर्ड, अहिले जो 5 वर्षको उमेरमा चाहिँ हामी रन गरिराखेका छौँ। संस्था कस्तो चिज हो भने व्यक्ति चेन्ज हुनसक्छ तर संस्था कहिले पनि चेन्ज हुँदैन, होइन? यो संस्था बनाउने चाहिँ श्रेय चाहिँ अभिभावकज्यूहरूलाई जान्छ। जो विद्यार्थीहरू यहाँबाट चाहिँ एससी ग्रेजुएट भएर जानुभएको छ उहाँहरू यसका चाहिँ एकदम महत्त्वपूर्ण अङ्गहरू हुनुहुन्छ। र सुनौलो विगत हामी अब एकदम भविष्यमा नै अब हामी चाहिँ विद्यालयको चाहिँ आल्मुनी गठन गर्ने पक्षमा छौँ। भर्खर त हाम्रो त थोरै थोरै नै बच्चाहरू चाहिँ ग्रेजुएट भएर जानुभएको छ। हामी यो तेस्रो ब्याच हामी पठाउँदैछौँ। त्यसले गर्दा हामी आल्मुनी गठन गर्छौँ, त्यसले सोसल कामहरू मा हामी चाहिँ इन्भल्भ गराउँछौँ। हाम्रै बच्चाहरूलाई पनि चाहिँ हामीले सोसल कामहरूमा चाहिँ इन्भल्भ गराइराखेका छौँ र हामी असल नागरिक उत्पादन गर्ने बाटोमा हामी जान्छौँ। र हाम्रो उद्देश्य के हो भने विद्यालयमा जो अध्ययन गर्न आउने जो बालबालिकाहरू हुनुहुन्छ उहाँहरू एउटा यो देशको असल नागरिकको रूपमा चाहिँ यो देशका विभिन्न चाहिँ अङ्गहरूमा चाहिँ भोलि पुगेर उहाँहरूले गरेको व्यवहार, उहाँहरूले गरेको चाहिँ उपलब्धि, उहाँहरूले चाहिँ दिएको चाहिँ सर्भिसले चाहिँ बल्ल विद्यालय कस्तो हो भनेर चाहिँ इभ्यालुएसन हुने चाहिँ त्यहाँ हो। अहिले मैले हामी यो गर्दैछौँ ऊ गर्दैछौँ भनेर जति पनि कुराहरू भन्ने कुराहरू यसलाई म विश्वास गर्दिनँ। र म के कुरा विश्वास गर्छु भने यहाँबाट उत्पादन भएका विद्यार्थीहरू जो यो देशको विभिन्न सेक्टरमा उहाँहरूले चाहिँ कस्तो खालको चाहिँ इम्प्याक्ट दिन सक्नुहुन्छ, कस्तो खालको रिफर्म ल्याउन सक्नुहुन्छ, उहाँहरू चाहिँ कुन रूपले चाहिँ सामाजिक रूपमा चाहिँ इस्टाब्लिस हुनुहुन्छ, त्यो उहाँहरूको इस्टाब्लिसमेन्ट अनुसार उहाँहरूले पाएको रेकग्निसनलाई हेरेर बल्ल विद्यालयको इभ्यालुएसन गर्ने हो। र विद्यालयलाई हामी अझ भौतिक रूपमा चाहिँ हामी यसलाई अझ पूर्वाधारयुक्त बनाउन जरुरी छ। यसका खेल मैदानहरूलाई अझ चाहिँ व्यवस्थित गर्न जरुरी छ। यसलाई अहिले हामी 10 कक्षासम्म रनिङ गरिराखेका छौँ। यसलाई चाहिँ उच्च मावि जो अहिले हामी +2 12 कक्षासम्म चाहिँ स्कुल लेभलमा नै नेपाल सरकारले शिक्षा मन्त्रालयले कक्षा 12 सम्मलाई नै स्कुलकै एजुकेसनको रूपमा चाहिँ ल्याइसकेको चाहिँ अवस्था छ। त्यस कारणले यसलाई हामी अब कक्षा 12 सम्म लाने निकट भविष्यमा नै लाने योजनामा छौँ। र अरू भौतिक पूर्वाधारहरूलाई अझ व्यवस्थित गरेर अझ राम्रो खालको चाहिँ क्वालिटी, अझ राम्रो खालको चाहिँ एजुकेसन दिने बाटोमा चाहिँ हामी अगाडि बढ्दैछौँ।
वास्तवमै सरले भने जस्तै हाम्रा युनाइटेड स्कलर्स एकाडेमीबाट पास आउट भएर जानुभएका विद्यार्थीहरू अहिले कुन अवस्थामा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यसको केही हामीले रिसर्च गरेका छौँ?
अलमोस्ट अब हाम्रा विद्यार्थीहरू, हामी कहाँबाट पढेर जाने विद्यार्थीहरू धेरै चाहिँ 75% विद्यार्थीहरूले चाहिँ साइन्स नै मेजर विषय लिएर अहिले चाहिँ +2 गर्दै हुनुहुन्छ। कति चाहिँ 12मा पढ्दै हुनुहुन्छ, कति 11मा पढ्दै हुनुहुन्छ। त्यस कारणले हामी हाम्रा विद्यार्थीहरू भर्खर त हामी चाहिँ 2 ब्याच हामीले चाहिँ एसई चाहिँ उत्पादन गऱ्यौँ होइन। त्यस कारणले हामी तेस्रो ब्याच अहिले यो तेस्रो ब्याच हो होइन। अब अहिलेको बच्चाहरू चाहिँ हामी चौथो ब्याचको चाहिँ एसई दिँदै हुनुहुन्छ। त्यस कारणले उहाँहरू जुन फ्याकल्टीमा जानुभएको छ र उहाँहरूको चाहिँ अब एमबिबिएसको तयारी कति विद्यार्थीहरूले गरिराख्नु भएको छ, कति विद्यार्थीहरूले चाहिँ इन्जिनियरिङको तयारी गरिरहनु भएको छ जो +2 सक्नु भएको छ होइन।
त्यस कारणले हाम्रा विद्यार्थीहरू त भर्खर चाहिँ त्यो बाटोमा हुनुहुन्छ। अब उहाँहरूले कस्तो रिजल्ट दिनुहुन्छ हैन, त्यसले बल्ल चाहिँ विद्यालय कस्तो खालको विद्यालय रहेछ, यसबाट चाहिँ गएका चाहिँ ग्रेजुएट्सहरूले चाहिँ कुन चाहिँ फ्याकल्टी पढ्नु भएको रहेछ भन्ने कुरा। त्यस कारणले majority of the students are just majoring हैन साइन्स फ्याकल्टिज। त्यस कारणले चाहिँ मलाई के लाग्छ भने उहाँहरू पक्कै पनि एउटा टेक्निकल लाइनमा जानुहुनेछ, साइन्स म्यानेजमेन्टकै फिल्डमा जानुभएको छ, त्यसले चाहिँ डिसाइड गर्छ। अहिले नै मैले अब यस्तै हुन्छ भनेर भन्न सक्ने अवस्था अलिकति छैन।
अहिलेको परिस्थितिमा कोभिडलाई हामीले चाहिँ एउटा हिसाबले जितेर अगाडि बढ्दै गर्दा अबको सुनौलो बिहानी कस्तो रहला?
हरेक डिजास्टर पछाडि केही न केही नयाँ सम्भावनाहरू डिजास्टरले बोकेर ल्याएको छ। भूकम्प पछाडि देश चाहिँ एउटा युनिटीमा गयो, संविधान चाहिँ हामीले पायौँ, त्यो सारा कुराहरू चाहिँ त्यसले पनि एउटा चाहिँ डिटर्मिन भूमिका चाहिँ निर्वाह गर्यो। र अहिलेको कोभिडले एउटा नयाँ सन्देश दिएको छ। अहिले चाहिँ डिजिटल एजमा हामी चाहिँ प्रवेश गरेका छौँ। नेपाल सरकारले पनि चाहिँ एउटा चाहिँ नागरिक एप चाहिँ लागू गरेका छ। हामी हरेक सेक्टरमा हामीले यसलाई डिजिटलाइज गर्ने पाटोमा हामी गएका छौँ। र विशेषतः म अभिभावकजीहरूलाई के आग्रह गर्न चाहन्छु भने विद्यालय यहाँले सिलेक्सन गर्ने बेलामा सकभर नजिकको विद्यालय सिलेक्सन गरिदिनुहोस्। गाडीमा चढाएर बच्चालाई घन्टौँ चाहिँ लामो समयसम्म टाढाको स्कुल पुर्याउने कुरा चाहिँ बच्चाको मानसिक, शारीरिक र चाहिँ एउटा कुनै पनि साइकोलोजिकल मनोवैज्ञानिक रूपमा पनि चाहिँ त्यो चाहिँ राम्रो छैन। जसले गर्दा उहाँहरूको समय बचत होस्, त्यसले गर्दा पोल्युसन पनि चाहिँ कम हुन्छ, भेहिकलहरू चाहिँ कम गुड्छन्, बाटोमा सवारी जाम पनि चाहिँ कम हुन्छ। अनि हजुरले चाहिँ नजिकको विद्यालय भयो भने हजुर चाहिँ टाइम एन्ड अगेन चाहिँ विद्यालयमा चाहिँ हजुर पुग्न पनि पाउनुहुन्छ। हजुर चाहिँ बिहान अफिस जाने बेला पनि चाहिँ विद्यालयमा छिरेर जान सक्नुहुन्छ, बेलुका अफिसबाट आएर पनि विद्यालयमा के भएको छ भनेर हेर्न सक्नुहुन्छ। हजुरको निगरानी पनि त्यहाँनिर पुग्छ। जो हजुर चाहिँ 2 घन्टा टाढाको विद्यालयमा बच्चा राखिदिनुहुन्छ भने हजुर त्यहाँ चाहिँ वर्षको एकचोटि पुग्नुहुन्छ। हजुरले चाहिँ त्यसमा कति एक्टिभिटिज भएको छन्, बच्चाको केयर भयो कि भएन, बच्चाले के पढ्नुभयो, टिचरहरूसँगको चाहिँ रिलेसन चाहिँ हजुरको चाहिँ त्यति राम्रो चाहिँ नहुन सक्छ। जसले गर्दाखेरि हजुर जब चाहिँ टाइम एन्ड अगेन चाहिँ विद्यालयमा पुग्नुहुन्छ भने पक्कै पनि विद्यालयका चाहिँ राम्रा नराम्रा पक्षको विषयमा यहाँले चाहिँ पिन पोइन्ट गरिदिन पाउनुहुन्छ। त्यसले गर्दा हामीहरू जस्तो विद्यालय सञ्चालकलाई पनि चाहिँ फाइदा हुन्छ र हजुरहरूलाई पनि चाहिँ फाइदा हुन्छ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने विद्यार्थीहरूलाई सकभर नजिकको विद्यालयहरूमा राखौँ, जसले गर्दा हरेक किसिमले हामीले चाहिँ एउटा चाहिँ प्रकृतिलाई पनि हामीले चाहिँ सही किसिमले चाहिँ उपयोग गर्न सक्छौँ र एउटा इन्भाइरोमेन्टलाई पनि हामीले चाहिँ सही किसिमले चाहिँ क्लिन पार्ने काममा पनि सहयोग गर्न सक्छौँ र हाम्रो सारा चाहिँ इन्धनहरूलाई चाहिँ हामीले चाहिँ जोगाउन सक्छौँ, जसले गर्दा त्यो चिजलाई हामीले चाहिँ अरू मल्टिपल डेभलपमेन्टको कामहरूमा लाउन सक्छौँ। त्यस कारणले यहाँहरूलाई चाहिँ मेरो यही आग्रह छ र सम्पूर्ण यो न्यू होराइजन कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो यही नै आग्रह छ, यहाँहरूको बच्चाहरूको भविष्य एकदम चाहिँ उज्जवल रहोस्, शुभ रहोस्। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। आज हामीले युनाइटेड स्कलर्स एकाडेमीको बारेमा धेरै कुराहरू सुन्न पायौँ, सरबाट धेरै शिक्षा लिन पायौँ, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुरहरूलाई पनि, होल टिमलाई धन्यवाद छ।
दर्शकबिन, विद्यार्थी, अभिभावक, शैक्षिक संस्था र सरकारी शैक्षिक निकाय बीचको पारस्परिक सम्बन्धको रूपमा अघि बढिरहेको यस शैक्षिक कार्यक्रमप्रति हजुरको कुनै जिज्ञासा या सुझाव भएमा हामीलाई जानकारी गराउन सक्नुहुन्छ। कार्यक्रम न्यू होराइजनको निर्धारित समय सकिएको छ। अर्को साता पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि न्यू होराइजनका सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।